गाडी सञ्चालनमा सहजता ल्याउन लमहीमा विद्युतीय चार्जिङ स्टेशन स्थापना भएको छ। जिल्लाभित्रका स्थानीय रुटसँगै पूर्व पश्चिम राजमार्गमा चल्ने साना तथा ठूला सवारी साधनलाई मध्यनजर गर्दै लमही नगरपालिका 5 को बस पार्कमा विद्युतीय चार्जिङ स्टेशन निर्माण गरिएको हो। विद्युतीय चार्जिङ स्टेशन सञ्चालनमा आएपछि स्थानीय रुटमा सञ्चालन हुने विद्युतीय गाडीसँगै पूर्व पश्चिम राजमार्गमा गुड्ने विद्युतीय सवारी साधनलाई सहज भएको छ। नेपाल सरकारले विद्युतीय गाडीको प्रयोगलाई प्राथमिकता दिन थालेपछि सबैजसो जिल्लामा चार्जिङ स्टेशन निर्माण हुन थालेको छ। एसियाली विकास बैंकको लगानीमा विद्युतीय चार्जिङ स्टेशन निर्माण भएको हो। त्यसका लागि दुईवटा चार्ज गर्ने विद्युतीय मेसिन राखिएको छ। तेलको मूल्य वृद्धिसँगै तेल नपाउँदा समस्या पर्ने सेवाग्राहीलाई विद्युतीय चार्जिङ स्टेशनले सहज हुने नेपाल विद्युत प्राधिकरण लमहीका प्राविधिक प्रमुख कमल पुनले बताउनुभयो। सवारी साधनलाई चार्जिङमा सहजताका लागि अनलाइन मार्फत भुक्तानीको व्यवस्था गरिएको छ। प्राविधिक प्रमुखका अनुसार चार्जिङ स्टेशन सञ्चालनमा आएपछि विद्युतीय गाडी चार्ज गर्न आउनेको संख्या समेत बढ्दै गएको छ। लमहीमा चार्जिङ स्टेशन निर्माण भएपछि हामीले मिटर जडान गरेर लाइन जोडेपछि असारदेखि सुरु भएको छ। लमही शाखा प्राविधिक प्रमुख पुनले भने, प्राविधिक रूपमा हामीले केही सहयोग गरे पनि सम्पूर्ण काम एसियाली विकास बैंकले आफै गरेको छ। सवारी साधनलाई चार्ज शुल्क ब्याट्रीको साइज अनुसार लाउने उनले बताए। गाडीलाई चार्जका लागि प्रति युनिट 5 रुपैयाँ 6 पैसाका दरले लिने व्यवस्था गरेको, जसअनुसार ब्याट्रीको साइज अनुसार चार्ज शुल्क लाग्नेछ। साना हलुका सवारीहरू पौने घण्टामै चार्ज हुन्छ भने ठूला गाडीको हकमा गाडीको क्षमता हेरेर 30 मिनेटदेखि 2 घण्टासम्म चार्ज हुन समय लाग्ने विद्युत प्राधिकरण लमहीका प्राविधिक प्रमुख पुनले बताउनुभयो। प्राविधिक प्रमुख पुनका अनुसार एसियाली विकास बैंकले 5 वर्षसम्म आफै सञ्चालन गर्ने र त्यसपछि नेपाल विद्युत प्राधिकरणलाई हस्तान्तरण गर्ने भएको छ। लमहीमा विद्युतीय चार्जिङ स्टेशन सञ्चालनमा आएसँगै स्थानीयलाई सहज भएको लमही नगरपालिका 5 निवासी डाक्टर पुष्प भूषालले बताउनुभयो। साना गाडी घरमा चार्ज गर्न मिल्थ्यो तर ठूला गाडीलाई समस्या थियो। उनले भने, लमही स्थित बस पार्कमा चार्जिङ स्टेशन निर्माण भएपछि सहज भएको छ। पछिल्लो समय जिल्लामा विद्युतीय गाडीको प्रयोग बढ्दै गएपछि जिल्लाका विभिन्न स्थानमा विद्युतीय चार्जिङ स्टेशन खुल्न थालेका हुन्। बंगलाचुली गाउँपालिकालाई पूर्ण खोपयुक्त पालिका घोषणा गरिएको छ। जिल्लाको दोस्रो खोपयुक्त तथा सुनिश्चित पालिका घोषणा गरिएको हो। यसअघि राप्ती गाउँपालिका पूर्ण खोपयुक्त पालिका घोषणा भइसकेको छ। गाउँपालिकामा रहेका जन्मेदेखि 15 महिना मुनिका बालबालिकाले नियमित सबै प्रकारका खोप पाइसकेकाले पालिकालाई पूर्ण खोपयुक्त घोषणा गरिएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख इन्द्रकुमार घरतीले जानकारी दिनुभयो। गाउँपालिकाभरिका सम्पूर्ण बालबालिका खोपको पहुँचमा पुगिसकेकोले पालिकालाई पूर्ण खोपयुक्त पालिका घोषणा गर्न सम्भव भएको उहाँले जानकारी दिनुभयो। गाउँपालिका भित्रका करिब 1973 बालबालिकाले सबै प्रकारका खोप पाइसकेका छन्। बंगलाचुली गाउँपालिकामा जन्मेदेखि 15 महिना मुनिका 466 जना र 16 देखि 59 महिनासम्मका 1507 जना बालबालिकाले सबै खोप पाइसकेको स्वास्थ्य शाखा प्रमुख घरती मगरले जानकारी दिनुभयो। बंगलाचुली गाउँपालिकाका अध्यक्ष एवं पालिका स्तरीय खोप समन्वय समितिका संयोजक तुलसीराम पुन मगरको अध्यक्षतामा तथा जिल्ला समन्वय समिति दाङका सभापति एवं दाङ जिल्ला खोप समन्वय समितिका संयोजक नित्यानन्द शर्माको प्रमुख अतिथ्यतामा गाउँपालिकालाई पूर्ण खोपयुक्त पालिका घोषणा गरिएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि शर्माले खोप कार्यक्रम नेपाल सरकारको पहिलो प्राथमिकता कार्यक्रम रहेको बताउँदै बालबालिकालाई राष्ट्रिय तालिमका अनुसार सबै पूर्ण खोप लगाउनु पर्नेमा जोड दिनुभयो। यसैगरी कार्यक्रममा बोल्दै बंगलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन मगरले सबैको सहकार्यले पालिकालाई पूर्ण खोपयुक्त पालिका घोषणा गर्न सफल भएको बताउनुभयो। कार्यक्रममा स्वास्थ्य कार्यालय दाङका खोप कार्यक्रम प्रमुख किशोर आचार्यले खोपका विषयमा जानकारी दिनुभएको थियो। उहाँले कार्यक्रममा खोपको फाइदा लगायत विभिन्न क्षेत्रको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा जिल्ला समन्वय समितिका उपसभापति चेतना चौधरी, बंगलाचुली गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष मैतेपुन मगर, 4 का अध्यक्ष दासबहादुर डाङ्गी, 5 का अध्यक्ष लीला बहादुर घरती, जिल्ला समन्वय समितिका सदस्य जुनु घरती, बंगलाचुली गाउँपालिका गाउँ कार्यपालिका सदस्य सुमा घरती, वडा सदस्य लोकबहादुर खत्री, विभिन्न स्वास्थ्य संस्था प्रमुख तथा प्रतिनिधि लगायतको सहभागिता थियो। सो अवसरमा पालिका स्तरीय खोप समन्वय समितिका संयोजक तुलसीराम पुन मगरले वडालाई र दाङ जिल्ला खोप समन्वय समितिका संयोजक नित्यानन्द शर्माले गाउँपालिकालाई खोपयुक्त पालिका घोषणाको प्रमाणपत्र प्रदान गर्नुभएको थियो।
पहिरोले घर पुर्दा अर्घखाँचीमा 3 जनाको मृत्यु भएको छ। जिल्लाको माणिनी गाउँपालिका 1 गोवानपानीमा पहिरोले घर पुर्दा 3 बालिकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीले जनाएको छ। बिहान करिब 5 बजेतिर स्थानीय गंगा राजकोटीको घर पहिरोले पुरेको वडा अध्यक्ष कमल प्रसाद पोखरेलले जानकारी दिए। घटनास्थलबाट 3वटा शव निकालेको र उनीहरूको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। घटनामा नेपाल प्रहरी, सेना, सशस्त्र प्रहरी र स्थानीयवासीले उद्धार गरिरहेका छन्। यता प्रमुख जिल्ला अधिकारी कमलराज ढकालले जिल्लाभर नै पानी परेकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। उनले जिल्लामा भारी वर्षा भएको र कहीँ प्राकृतिक विपत्ति परेमा तत्काल नजिकैको प्रहरी, स्थानीय सरकार र प्रशासन कार्यालयमा खबर गर्न अनुरोध गरेका छन्। बजारमा यस वर्ष किसानलाई मल अभाव भएको छ। मल आयातको जिम्मेवारी पाएका साल ट्रेडिङ कम्पनी र कृषि सामग्री लिमिटेडले समयमै आयात गर्न नसक्दा मल अभाव भएको हो। दुवै कम्पनीले चालु आवमा युरिया 2,51,000 मेट्रिक टन र डीएपी 1 लाख मेट्रिक टन आयात गरिसकेको छ, तर पोटास मल भने हालसम्म आयात गर्न सकेको छैन। चालु आवका लागि 4,78,500 मेट्रिक टन मल आयात गर्न बोलपत्र आह्वान गरेकोमा चाँडै नै 1,27,500 मेट्रिक टन मल आउने क्रममा रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अधिकृत दीपक पौडेलले जानकारी दिनुभयो। उनका अनुसार urea 50,000 metric ton, DAP 70,000 metric ton र पोटास 7,500 मेट्रिक टन मल आयात गर्ने क्रममा रहेको छ। साथै प्रदेशका डिपोमा हाल 78,475 मेट्रिक टन मल मौजूदा छ। बजारमा वार्षिक करिब 7 लाख मेट्रिक टनको मल माग छ। मुख्य बालीका रूपमा रहेको धान रोपाईको समयमा मल अभाव भएको किसानको गुनासो छ। स्थानीय तहको सामान्य क्षेत्रफलको आधारमा वैज्ञानिक प्रणालीबाट मल न्यानोचित रूपमा वितरण गरिएको मन्त्रालयले जनाएको छ। किसानलाई सुविधा उपलब्ध गराउने उद्देश्यले सरकारले आयात गर्ने मलमा अनुदानको व्यवस्था गरिएको छ। चालु आवमा मल आयातका लागि रु 31 अर्ब रकमको व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। बाँकेको नेपालगञ्ज विमानस्थलमा मौसमको जानकारीका लागि डिजिटल प्रणाली सञ्चालनमा ल्याइएको छ। पश्चिममा धेरै विमानस्थललाई समेत उपयोगी हुने गरी नागरिक उड्डयन प्राधिकरण र जल तथा मौसम विभागको सहकार्यमा उक्त प्रणाली सञ्चालनमा ल्याइएको हो। नेपालगञ्जबाट हुँदै आएको विभिन्न गन्तव्यका उडान अघि मौसमबारे जानकारीका लागि डिजिटल प्रणाली सञ्चालनमा ल्याइएको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताउनुभयो। उनका अनुसार यो प्रणाली मार्फत धनगढी, महेन्द्रनगर, सुर्खेत, शान्तिपुर, टिकापुर, सल्ले, लमही लगायत 20 ठाउँको मौसमबारे जानकारी लिन सकिनेछ। प्रवक्ता निरौलाले भने अब सुर्खेत, जुम्ला, डोल्पा लगायत गन्तव्यतर्फ उडान अघि मौसमको जानकारी लिन थप सहज हुनेछ। नेपालगञ्ज विमानस्थलमा प्राधिकरणले थप 2500 मिटर धवन मार्ग विस्तार गर्न लागि छ। करिब रु 3 अर्बको लागतमा यो विमानस्थलको टर्मिनल भवन सहित यात्रु सुविधा लक्षित पूर्वाधार विस्तारको काम भइरहेको छ। हाल धवन मार्गको लम्बाई 1500 मिटर रहेको छ। दाङको शान्तिनगर गाउँपालिका 2 अध्यक्ष सुनिल ओलीले अनियमितता रोक्न खोज्दा आफूलाई सुनियोजित रूपमा फसाइएको बताएका छन्। सोमबार घोराहीमा पत्रकार सम्मेलनको आयोजना गरेर वडा अध्यक्ष ओलीले योजनाको डुप्लिकेसनको आशंकामा कुरा उठाउँदा आफूलाई फसाइएको बताएका हुन्। शान्तिनगर गाउँपालिका 2 अन्तर्गत रहेको जलकल्याण माध्यमिक विद्यालय सिमसुन्दरपुरमा पुस्तकालय स्थापनाको विषयमा आफूले वडामा हुने अधिकांश विकास निर्माणका कामहरू वडा अध्यक्षको सिफारिसमा हुने गरेका छन्, तर जलकल्याण माध्यमिक विद्यालयमा पुस्तकालय स्थापना गर्ने योजनाहरू कसरी पर्यो भनेर बुझ्न मात्र खोजेको थिए उनले भने, तर कर्मचारीले नै वडा अध्यक्ष भनेको के हो भनेर अपमान नै गरेपछि सामान्य विवाद भएको हो। यो सामान्य विवादलाई राजनीतिक पहुँचका आधारमा आफूलाई फसाइएको समेत उनले बताए। ओली स्थानीय तहको निर्वाचनमा स्वतन्त्रबाट निर्वाचित वडा अध्यक्ष हुन्। अध्यक्ष ओलीले आफूले वडामा कुनै पनि भ्रष्टाचार नगरेको र गर्न पनि नदिएकोले आफूमाथि पटक पटक जनप्रतिनिधि र कर्मचारीहरूले हतोत्साहित गराउने गरेको पनि बताएका छन्। कर्मचारीसँग विवाद हुँदा उनलाई प्रहरीले असार 8 गते घोराही आउँदै गर्दा नारायणपुरबाट प्रहरीले पक्राउ गरेको थियो। शान्तिनगर गाउँपालिका शिक्षा शाखा प्रमुख सुमन पाण्डेले आफूमाथि दुर्व्यवहार गरेको भन्दै प्रहरीमा निवेदन दिएका थिए। निवेदनपछि पक्राउ परेका ओली सोमबार धरौटीमा रिहा भएका छन्।
दाङमा गत शुक्रबार मोटरसाइकल दुर्घटनामा परी गम्भीर घाइते भएका एकजनाको निधन भएको छ। तुलसीपुर अमैलिया सडक खण्डको तुलसीपुर 6 बुद्धचोक नजिकै भएको मोटरसाइकल दुर्घटनामा परी गम्भीर घाइते भएका तुलसीपुर 11 उरहरीका 55 वर्षका खोपीराज अधिकारीको उपचारको क्रममा निधन भएको प्रहरीले जनाएको छ। अधिकारीको टाउको र अनुहारमा चोट लागेको थियो। उहाँको बाँकेमा उपचारको क्रममा निधन भएको प्रहरीले जनाएको छ। अधिकारी आधारभूत विद्यालय कटाहाका प्रधानाध्यापक हुनुहुन्छ। गएको शुक्रबार बिहान दुई मोटरसाइकल एक आपसमा ठोकिँदा अधिकारी सहित 4 जना घाइते भएका थिए। तुलसीपुर अमैलिया सडक खण्ड अन्तर्गत तुलसीपुर 6 बुद्धचोक नजिकै रा 1 प 8486 नम्बरको मोटरसाइकल र रा 4 प 2866 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुर्घटना भएको थियो। नबिल बैंक तुलसीपुर शाखाले राप्ती आँखा अस्पताललाई सहयोग हस्तान्तरण गरेको छ। नबिल बैंक तुलसीपुर शाखाले आफ्नो वार्षिक कार्यक्रमको सामाजिक उत्तरदायित्व अन्तर्गत राप्ती आँखा अस्पताल तुलसीपुर दाङलाई 3 लाखको आर्थिक सहयोग गरेको हो। राप्ती आँखा अस्पतालका मेसु डाक्टर सन्तोष सुवेदीको अध्यक्षतामा तथा नबिल बैंक देउखुरी क्लस्टरका प्रमुख मुरारी प्रसाद अर्यालको प्रमुख अध्यक्षतामा भएको चेक हस्तान्तरण कार्यक्रममा बोल्दै अर्यालले अन्धोपन न्यूनीकरण गरी उज्यालो प्रदान गर्ने सबैको दायित्व भएको भन्दै आफूहरूको सानो सहयोगले पनि अस्पताललाई टेवा पुग्ने बताए। उनले सामाजिक उत्तरदायित्व अन्तर्गत आफूहरूले पनि विभिन्न क्षेत्रमा सहयोग गर्ने गरेको भन्दै आँखा जस्तो संवेदनशीलमा सहयोग गर्न पाउँदा निकै खुसी लागेको सुनाए। उज्यालो अभियानमा हाम्रो साथ र सहयोग सधैँ रहनेछ। हामीहरूले अस्पताललाई अन्य सहयोग पनि गर्नेछौ, उनले भने। त्यस्तै नबिल बैंक तुलसीपुर शाखाका प्रमुख सुधीर भण्डारीले बैंक पनि यसै समाजको एक अङ्ग भएको भन्दै बैंकले आफ्नो नाफाबाट समाजलाई फाइदा हुने सामाजिक काममा लगानी गर्दै आएको बताए। उनले यस कार्यक्रमका बीच नबिल बैंक तुलसीपुर शाखाले राप्ती आँखा अस्पताललाई आँखा उपचारमा सहयोग होस् भन्ने भौतिक पूर्वाधार विकासको लागि रु 3 लाख उपलब्ध गराउन पाउँदा आफूहरू अत्यन्त हर्षित भएको बताए। उनले सहयोगले आँखाको उपचारमा अस्पताललाई अझ सबल बनाउन केही सहयोग पुग्ने अपेक्षा गरे। उनले बैंकले आगामी दिनमा पनि अन्य किसिमको सहयोगलाई जारी राख्ने प्रतिबद्धता व्यक्त गरे। त्यस्तै आँखा अस्पतालका प्रमुख प्रशासक शमशेर थापाले बैंकले गरेको सहयोगप्रति खुसी व्यक्त गर्दै यस सहयोगले पक्कै पनि आँखा स्वास्थ्य सेवा र अन्धोपन न्यूनीकरणमा सहयोग पुग्ने भन्दै सहयोग गर्ने नबिल बैंकलाई धन्यवाद दिँदै थप सहयोगको लागि आग्रह गरे। कार्यक्रममा राप्ती आँखा अस्पतालका मेसु डाक्टर सन्तोष सुवेदीले सहयोग गर्ने बैंकलाई धन्यवाद दिँदै यसमा सक्रिय रूपमा भूमिका खेल्ने सबैलाई धन्यवाद दिएका थिए। उनले आँखा बिरामीलाई सो सहयोगबाट टेवा पुग्ने बताए। कार्यक्रममा राप्ती आँखा अस्पतालका निमित्त प्रमुख शालिकराम गौतमले स्वागत गरेका थिए भने कार्यक्रमको सहजीकरण सूचना अधिकारी बालाराम खड्काले गरेका थिए। त्यस्तै नबिल बैंक लमही शाखाले पनि लमही आँखा अस्पताल लमहीलाई रु 2 लाख स्वीकृति भइसकेको जानकारी गराएको थियो। दाङसहित आसपासका ठाउँमा बिहानैदेखि वर्षा भइरहेको छ। हाल देशभर मनसुन वायुको प्रभावले आंशिकदेखि सामान्य बदली रहेको छ। अहिले लुम्बिनी, कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा चट्याङ र हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान शाखाले जनाएको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्व बदली रहनेछ। देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र गण्डकी प्रदेशको 1-2 स्थानमा चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्व बदली रहनेछ। कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मध्य प्रदेश र लुम्बिनी प्रदेशको तराईका थोरै स्थानमा हावाहुरीको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ।